अब चाहिँ म बारीको नजिक नजिक आइसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो, म काठमाडौँ जानुभन्दा अगाडि नै हाम्रो यो राम्रो दृश्य भनेर देखाइरहेको थिएँ तपाईँहरूलाई। यहाँ चाहिँ ट्याङ्की बनिसकेको छ, उद्घाटन पनि भइसक्यो होला सायदै। अनि अहिले चाहिँ हामी यहाँ जङ्गलदेखि यता माथि आइसकेको छौँ। फेरि यो चाहिँ हाम्रो बाटोदेखि यस्तो झार आइसकिसकेको रहेछ। आमा बिजोक, म त कति पछि आएको। आमा सब झारमा नि दबाई लाउनु पर्ने रहेछ है। झन्डै मेरो सुपारीहरू चाहिँ चेन्जेस भइसकेछ। ल साथीहरू, यो सुपारी देख्दा चाहिँ खुसी लाग्यो। तर फेरि रातो कोला सजिउन सब जागेछ। रातो कोला त धेरै बढिसकेछ नि। यहाँको चाहिँ खोइ अनि रातो कोला है दियो के भयो नि? अरे राँगाहरू यहाँ एउटा फर्सी आएछ। ल्याउने काँटा ल्याएन त नि। चिल्लो पो भएछ त। यहाँनिर मेरो सुपारी बारीहरू यो चाहिँ सारेको हो भने यो चाहिँ नसारेको अस्ति नभ्याएर अब यसलाई चाहिँ सार्दैन पनि, यसलाई चाहिँ पर्दैन सार्नु। आमा, रोपेको त सब जागेछ यार। यो त दुई होइन, यो त तिन ताल सरेको भइसक्यो, यो चाहिँ दुई ताल मात्रै हुँदैछ। अब यसलाई पनि सार्नु पर्ने। राँगाको मल सोर्दैछु, मल खाएर पनि लास्ट ठुलो भइसकेको छ यहाँ चाहिँ। सुँगुरपछि राँगाको पनि लगत्तै सोर्न पाइयो। चप्पल बोक्नु हुन्छ। त्यहाँ पानी पठाउनु मलाई आउँछ। मलाई त अहिले आउँछ। ल साथीहरू, मैले गरिसकेँ, कस्तो भयो रिजल्ट हेर्नु होला अब। म चाहिँ हातले गर्नु छ त्यही भएर। मल खाडी हेर्नु, सुँगुरको भन्दा धेर भइसकिसकेको छ। सुँगुरभन्दा पछाडिको मल हुन्छ खास चाहिँ यो। सो तर पनि घाँसमै बस्नु पाउँछ हाम्रो राँगाले, धेरै भाग्यमानी हो खाने ठाउँमा बस्नु पाउनु। साथीहरू, यो चाहिँ निभारा हो, यत्रो ठुलो भइसकेको छ। मैले सोचेको थिइनँ यत्रो हुन्छ होला भनेर बोट भनेर। अनि यो निभारा चाहिँ बरु जत्रोको तत्रै केही नै परिवर्तन देखिनँ, तर यो चाहिँ यस्तो झाङ्केर आएछ, काटिराख्ने निभारा पनि हो फेरि, यो बरु त्यति काटिँदैन। अनि सुपारीहरू सबै बढेछ 2 महिनाको अवधिमा चाहिँ। अनि यो म बिन्दै गरेको चाहिँ यस्तो जोडी घारी भइसकेको छ। यो चाहिँ अब सब फुल गरेर चिल्लो घाँस काटेर सोतर लाउने काम मेरो हो। म भोलितिरदेखि मात्रै स्टार्ट गर्छु होला, तर यो काम चाहिँ अब यस्तो छ। तर म तपाईँहरूलाई योलाई यस्तो खतरा बनाउँछु भनेर म एउटा दामी भिडियो बनाउने छु। अहिले चाहिँ म माने सुँगुरलाई चारो काट्नको लागि जाँदैछु। यहाँनिर चाहिँ छिमेकीले दिनुभएको मेरो धान हो अलिकति। यहाँनिर चाहिँ छ हाम्रो सुपारी नै छ, यहाँ पनि टन्नै नै छ सुपारी। अनि यो चाहिँ सिमल तौल चाहिँ रोपेर गइएको थियो, उम्रेको थिएन म जाने बेलासम्म चाहिँ, तर उम्रिसकेछ आउँदाखेरि चाहिँ। अनि बेसार पनि रोपेको थियो, थुप्रै कुराहरू छ। अरे बाँस लडेको रहेछ, सब कुरा म्यानेजमेन्ट गर्नुपर्ने थियो। खोला पनि फलेछ, सुपारीलाई असर गरिसकेछ हेर्दा हेर्दै। देख्दै हुनुहुन्छ नि हो, यो मानेहरू चाहिँ अब काटेर एक डोको बनाउँछु साथीहरू। अब काटेको भिडियो नबनाउनु ल, किनभने क्यामेराम्यान छ नि, क्यामेरा राख्ने बित्तिकै क्यामेरै हराउने खालको झोडी घारी छ, त्यही भएर सेफली म काम गर्नु छ, हेर्दै गर्नु होला साथीहरू। साथीहरू अहिले चाहिँ म भारी बोकेर रेडी भइसकेको छु, परेको परै छ। अब चाहिँ हामी हिँड्छौँ। क्यामेरा चाहिँ म मम्मीमाथि लगाएको छु क्यामेरा गर्नको लागि। हामी चाहिँ अब टाढो यात्रा छ घरसम्म। ल साथीहरू, हामी चाहिँ आधी बाटो अघि देखाएको बाटोसम्म आइसक्यौँ, बढिँदैन। मेरो चाहिँ छाता भने यो तेरपाल छ। अनि डोकोमा चाहिँ हामीले सुँगुरको चारो, माने, कालीझारहरू बोकेको छौँ। स्कुलको बच्चाहरू चाहिँ अगाडि अगाडि जाँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। स्कुल यो चाहिँ म 7देखि 10सम्म पढेको स्कुल हो, श्री माध्यमिक विद्यालय पढ्ने स्कुल हो। अनि एससी दिएको नि त मैले त्यहाँबाट। त्यहाँ मेरो भाइ बहिनीहरू पढ्दैछ, अझै जाँदैछ स्कुल। पानी परेर कामै गर्दैन मजाले होइन। यो चाहिँ बर्की सुटिङ भएको ठाउँ हो यो चाहिँ, यो घर चाहिँ। घर आइपुग्दा पनि पानी चाहिँ पर्नु छोडेको छैन। मैले चाहिँ भारी त्यहाँ बिसाएँ, मम्मीले तिरपालहरू भित्र लानुभयो। पानी पऱ्यो हेर्नु साथीहरू, आकाश कालो, त्यस्तै दिनै खराब परिसक्यो। म झापा आइदिएँ, पानी परेको परे परेको परेछ, बिजोग छ। हाम्रो सुँगुरको बच्चाले चाहिँ दुध खाँदैछ है अहिले। हिजो सोरिदिएको र यहाँ मजाले सुतिरहेको छ। यता मल, यता हिजो माने खाने, यो चाहिँ खाने माने पिँडालुहरू। म मल लगाएको छु, यता अदुवाहरू आउँदैछ। दिउँसोको 1:30 बजिसकेको छ अहिले चाहिँ। म चाहिँ छाता ओढेर माथि घरदेखि यहाँ बारीसम्म आइसक्यो। यिनीहरू चाहिँ खाएर सुतिरहेको थियो नि, अहिले चाहिँ उठाएको मैले। अब चाहिँ यिनीहरूलाई लाने बेला भयो। यहाँ किल्ला ठोकेको छ यिनीहरू दुइटैको। अब यिनीहरूलाई म लगेर खोले सोले खुवाएर अनि म फर्किन्छु। यत्रो चरेर नि यिनीहरू नगएको जस्तो खाएको खै खाएको छ। अब यिनीहरूलाई म माथि घाँस काटेर राखिदिएको छ नि त, त्यही भएर अब यिनीहरूलाई म कुट्दै उता घरतिर हिँड, घरतिर। यिनीहरू फेरि भनेको मान्दैन। है छिटो गयो नि, छिटो हिँड, छिटो छिटो हिँड, छिटो हिँड, छिटो हिँड, माथि माथि हिँड, माथि माथि छिटो हिँड। यिनीहरू चाहिँ मेरो जेन्जीहरू है फेरि। यिनीहरूलाई कुटे जस्तो गऱ्यो नि यिनीहरूलाई माया गर्छु म। छिटो आइया, किल्लाले भुक्कै पो लाग्यो मलाई पो। छिटो। यिनीहरू चाहिँ अब कुदेर गइसक्यो, यिनीहरूले गन्तव्य कहाँ हो बुझिसक्यो। यिनीहरूलाई खासै बताउनु पर्दैन, एकताल भनेपछि बुझ्ने खालकोहरू छ। गुड। यिनीहरूलाई चाहिँ अहिले मैले खोले पानीहरूको हाल चाहिँ बराबर बराबरकै छ, खासै घटबड छैन यिनीहरू। खा अहिले मनमा हान्नु खोज्दा यस्तो दिन्छ नि फेरि म। यिनीहरूलाई आज नुहाइदिएको मैले चाहिँ, खोलाले बगाएर यिनीहरूलाई चाहिँ मैले यसरी समाइदिएको। बस बस बस। तातो भएको छ नि यिनीहरू, तातेर। आज अहिले तेरो हान्ने बानी छ नि, यो ज्ञानी छ बरु। तँ त नि यस्तो झापड दिने जस्तो। यो चाहिँ अलिक ज्ञानी छ।
उठ। झन्डै बगायो नि त यिनीहरूको पानीले त मलाई। साथीहरू, म चाहिँ अहिले यहाँ मकै छड्याउँदैछु। बेलुकाको 8 बजिसकेको छ, खानाहरू खाइसकेको। खाना चाहिँ बुबाले पकाउनु भयो खाना र सब्जी चाहिँ मम्मी चर्च सानो काम लिएर जानुभएको कारणले गर्दाखेरि म चाहिँ एकछिन अनि भ्लग टुङ्ग्याउनुभन्दा थोरै अगाडि एकछिन हल्का तपाईँहरूलाई म के गर्दैछु बेलुका भनेर देखाउन चाहेको। आज दिनभरि चाहिँ थुप्रै कामहरू गऱ्यो। मम्मी र म बारी गएको थियौँ। बारी अघि नै मैले यो चाहिँ यस्तो बस्दा बस्दै अहिले मात्रै फेरि भ्लग बनाउनु याद आयो मलाई। यस्तो बाटो थुप्रै मकै बनाएको थियो अनि यति चाहिँ छरिसकेको मैले। अनि अब यो यस्तो यस्तो चाहिँ सबै सकिसक्यौँ अनि सुत्नु पऱ्यो सोच्दैछु म चाहिँ। भ्लगहरू एडिट गरेको छैन अनि हाल्नु भ्याइसकेको छैन। दुई तिनवटा भ्लग त्यसै उयो भइसकिसक्यो क्या, स्टकको स्टक बसिसक्यो, भोलि अपलोड गर्ने छैन। त्यही भएर आज चाहिँ एकछिन भोइस रेकर्ड गरेर थुप्रै कुराहरू बनाउनु पनि पर्नेछ। अनि आज चाहिँ मम्मी र म बिहान गएर भिडियोमा तपाईँहरूले देखिसक्नुभयो होला, देख्नुहुने नै छ, किनभने दिउँसो चाहिँ घाँसहरू आज दह्रो काटिएको थियो अनि राँगा लगाइयो। अनि बारीको काम सकेर यता घर आएर चाहिँ हामीले त्यहाँनिर हल्का खनखान गऱ्यौँ। मम्मी चर्च जानुभयो, म नुहाइधुवाइ गरेर खाना सब्जी बनाएँ। खाना चाहिँ बनाएँ, सब्जी चाहिँ बुवा आएर बनाउनु भयो। अनि अहिले खाना खाइसकेर म चाहिँ यहाँ उ गर्दैछु। मम्मीले चिया ल्याइदिइराख्नु भएको थियो यहाँनिर। साथीहरू, हाम्रो चाहिँ अहिले अलिक बिजोग बिजोग छ, उयो सकिएर, ग्यास सकिएर। म अब यतापट्टि सार्छु ल यो क्यामेरालाई, सायद देखिँदै नै छ होला। वाह, स्वादिष्ट छ। अनि यो मकै चाहिँ ठ्याक्कै मैले काठमाडौँ जानुभन्दा केही समय अगाडि सब ओसारिसकेर सुकाई फिजाइ गरेर गएको थिएँ। आउँदाखेरि चाहिँ धेरै मकैहरू सकिसकेको रहेछ। सुँगुरलाई चारो, राँगालाई खोले बनाउँदाखेरि अब सकिनुको लागि धेरै चाहिँ छैन। अब यो चाहिँ भोलि पिस्नुको लागि मैले छड्याउँदै गरेको अवस्था हो। मलाई सुरुमा अस्ति काठमाडौँ बस्दाखेरि चाहिँ झापामा महागर्मी छ भनेर आउनु मन लागेको थिएन, तर यहाँ आइकन चाहिँ फेरि गर्मी लागेको छैन। गर्मी त अलिअलि त हुन्छ, तर यो चाहिँ नर्मलै लागिरहेको छ, किनभने म आएदेखि हतपत घाम लागेको छैन, मजाले पानी परेको परेको छ नि त, त्यही भएर साउन लागिगयो। अब भदौ असोज चाहिँ भन्न सकिँदैन हाम्रो झापामा। हात पनि दुख्न थालिसक्यो यो साह्रो, यो फेरि काँटा र कोदालो धेरै चलायो आज, हातै गलिरहेको छ। अनि ठेला जस्तो पनि उठ्ला जस्तो पनि भइरहेको छ। अनि फेरि यो र यो मकैले पनि अलिक हात दुख्दैछ क्या मेरो। साथीहरू, वर्ल्ड कप हेर्नुभयो होला तपाईँहरूले पनि। वर्ल्ड कप चाहिँ हिजो स्पेनले राम्रो गेम खेलेर जित्नुभयो अर्जेन्टिना खतरा टिमलाई। मलाई चाहिँ लाग्दै थियो यसपालिको फिफा वर्ल्ड कप फेरि लगातार अर्जेन्टिनाले जित्छ कि जस्तो, तर एकदम आश्चर्यजनक भइदियो। तर एकदम दामी। म चाहिँ स्पेनलाई चाहिँ यसैपालि पोर्चुगल हारेदेखि चिनेको थिएँ खास चाहिँ, नभए योभन्दा अगाडि मैले स्पेन नाम मात्र सुनिरहेको, तर स्पेनले यस्तो दामी खेल्छ भनेर चाहिँ सोचेकै थिइनँ मैले। स्पेन म चाहिँ फाइनलमा चाहिँ हार्छ होला सोचेको थिएँ। सेमी फाइनलमा जब फ्रान्सलाई जित्यो म छक्क परेको थिएँ। अनि मैले त्यसपालि फ्रान्सलाई सपोर्ट गरेको थिएँ, तर अब फ्रान्स पुग्न सकेन। तर फ्रान्सको एम्बापे हो मलाई सबभन्दा मन परेको, त्यही भएर फ्रान्सलाई रोजेको थिएँ। तर एम्बापेले एउटा कुरा चाहिँ के गर्यो भन्दाखेरि गोल्डन बुट जितेर चाहिँ देखायो। यसमा धेरै राम्रो गोल, धेरै 22 गोल टोटल गर्यो। अनि मेसीको रेकर्ड 21मा थियो, उसले रेकर्ड पनि तोडिदियो। सबभन्दा अहिलेसम्म फुटबल प्लेयरहरूमध्येमा धेरै गोल गर्ने प्लेयरको रूपमा एम्बापे चिनिन्छ। अनि एम्बापेले धेरै लामो र राम्रो रेकर्ड पनि राखिसकेको छ। अब चाहिँ अर्को साल हुन्छ कि अर्को साल हुन्छ, कुनै दिन फ्रान्सले जित्ने पनि चान्स पनि छ, किनभने फ्रान्सको टिम पनि राम्रै छ। इङ्ल्यान्डले पनि खतरा खेल्यो, अस्ति इङ्ल्यान्डले फेरि थर्ड पोजिसन लियो एम्बापेलाई हराएर। तर मैले चाहिँ लाइभ हेरिनँ हिजो फाइनल गेम साथीहरू।
म चाहिँ सुतेँ होइन, गलेको थिएँ र अनि गाउँमा बोलाउँदै थियो साथीभाइहरू हेर्नु, अब राति राति को जान्छ भनेर गइनँ। उता चाहिँ अविनाश साथीसँग फोनमा हेरिन्थ्यो, मजा आउँथ्यो। अब मजा त झन् यस्तोमा मजा आउँथ्यो, तर अब राति हिँड्नु अलिक अप्ठ्यारो लाग्छ क्या, भर्खर घर आएको नि त्यही भएर। गर्मी छैन भन्दा पनि गर्मी त छैन, पसिना छ। सबैजना साथीहरू, तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। र मेरो भ्लगलाई आज मिठो गर्न चाहन्छु, सबैजनाले लाइक, सब्सक्राइब अनि मिठो कमेन्ट छोडिदिनु होला भन्दै सबैजनालाई जय नेपाल।